नमस्कार अनि स्वागत छ हार्दिक मिडियाको यो पोडकास्टमा। हार्दिक मिडियाको पोडकास्टको यो पहिलो श्रृङ्खला हो र यो पोडकास्टको नाम मैले दिएको छु the flashback, अर्थात् फर्केर हेर्दा। यस पोडकास्टमा हामी पुराना नेपाली चलचित्रहरू, जुन चलचित्रहरू कसरी बनेका थिए त, जुन चलचित्रहरूको छायाङ्कनका बेला के कस्ता रमाइला घटनाहरू घटेका थिए त, यी विभिन्न विषयहरू समेट्ने प्रयास गर्छौँ। धारावाहिक रूपमा हामी भाग भाग गरेर यो पोडकास्टमा हामी ती चलचित्रका बारेमा तपाईलाई जानकारी दिन्छौँ। आज पहिलो एपिसोड हो, भाग 1 हो र आज हामी चलचित्र प्रेमपिण्ड, एकदमै सुपरहिट चलचित्र प्रेमपिण्ड, जसलाई निर्देशन गर्नुभएको थियो यादव खरेलले, स्वर्गीय बालकृष्ण समको अमर कृति प्रेमपिण्ड, यो चलचित्रको बारेमा हामीलाई जानकारी दिनुहुनेछ वरिष्ठ कलाकार सरोज खनालले। र हामी प्रेमपिण्डको बिहाइन्ड the scene अर्थात् द फ्ल्यासब्याकलाई हामीले चारवटा एपिसोडमा डिभाइडेड गरेका छौँ। सुरु गरौँ प्रेमपिण्डको the flashback फर्केर हेर्दा भाग 1।
यहाँ बसुन्जेल तैँले तेरो छातीलाई इस्पात बनाइस्। अब यताबाट जाँदा जाँदै तैँले त्यसलाई करौती पार्न लागिस्। त भर्याङ ओर्लिँदै जान्छेस्, करौतीका दाँती खिस्रिँदै जान्छ, मेरो नौनी जस्तो छाती चिरिँदै जान्छ, पग्लिँदै जान्छ। केही गरेर तैँले दुःख पाइस् भने मलाई सम्झे, र केही गरेर मैले सुख पाएँ भने म तँलाई सम्झौला। जा जा, यति पर जा कि तँलाई मेरो मनको आँखाले पनि भेट्टाउन नसकोस्। म कलाकार सरोज खनालको नमन। मैले भर्खर वाचन गरेको संवाद करिब 150 वर्ष अघि नाट्य शिरोमणि बालकृष्ण समद्वारा लिखित नैसर्गिक प्रेम सम्बन्धको एउटा अमर प्रेम गाथा प्रेम पिण्डबाट लिएको थिएँ। करिब 2051-52 सालमा मन्जु राणा, निर शाह र यादव खरेलले यस चलचित्रलाई निर्माण गर्नुभएको थियो। निर शाह, सन्नी रौनियार, हरिहर शर्मा, सुशीला रायमाझी, मेलिना मानन्धर, राजा राम पौडेल लगायत अन्य थुप्रै कलाकार सहित यस ऐतिहासिक चलचित्रमा मैले पनि अभिनय गर्ने सुवर्ण अवसर पाएको थिएँ। र आज म तपाईहरूसँग उक्त चलचित्र निर्माणको क्रममा भएका केही रोचक घटनाहरू जुन यहाँहरूले पर्दामा देख्न पाउनु भएको थिएन, त्यो कुरालाई सेयर गर्ने जमर्को गर्छु। सबैभन्दा पहिले म यहाँहरूलाई प्रेमपिण्डको मेरो पहिलो दिनको सुटिङको एउटा रोचक घटनाबारे जानकारी दिन चाहन्छु। त्यतिखेर म अरू दुईवटा चलचित्रहरूमा पनि काम गरिरहेको थिएँ र म त्यतिखेर अलिकति त्यस्तो लामो त होइन, हल्का लामो कपाल राख्थेँ प्राय सिनेमाहरूमा। अनि जुन दिन मलाई अनुबन्धित गरिएको थियो, यस चलचित्रका निर्देशक यादव खरेल सरले चाहिँ नि सुटिङ गर्न आउँदा कपाल काटेर आउनु है भाइ भन्नुभएको थियो। मैले हस् भनेर म निस्केको थिएँ र म सुटिङमा जानुभन्दा अगाडि कपाल काटेँ। त्यसपछि म सुटिङ स्पट, सायद यो बाल मन्दिरमा भएको थियो, त्यो एउटा दरबारको सिन थियो। त्यो सिन चाहिँ नि धेरै पछि आउँछ फिल्ममा, तर त्यो सिन पहिलो दिन सुटिङ भएको थियो। म गएँ स्पटमा गइसकेपछि अनि उहाँले मलाई हेर्नुभयो, डाइरेक्टर साहब यादव खरेलले, अनि तपाईँलाई मैले कपाल काटेर आउनु भन्नुभएको थियो, नकाटिकन आउनुभएछ भने। होइन सर, मैले कपाल काटेर आएको। अनि तपाईँले कपाल काटेको यही हो, जानुहोस् फेरि काटेर आउनुहोस्, मलाई यो पुरै कान पनि देख्नुपर्छ, पछाडिको गर्दन पनि देख्नुपर्छ भन्नुभयो। त्यसपछि म फेरि गएँ कपाल काट्न, कपाल काटेर आएँ। अनि फेरि पनि उहाँले हेर्नुभयो, फेरि पनि उहाँले खोजेको क्यारेक्टर जस्तो म देखिनँ। अनि फेरि पठाउनु भयो, फेरि पनि अलिअलि ट्रिम गरेर आएँ, किनभने अब अर्को फिल्मको पनि कन्टिन्युटी थियो, त्यस कारण एकदमै छोटो बनाउँदा अर्को फिल्मको प्रड्युसर डिरेक्टरहरू रिसाउने, हामीलाई सोध्दै नसोधिकन कपाल काट्यो भनेर। त्यसले म सकभर मिलाउन खोजिरहेको थिएँ। अनि तेस्रोचोटि कपाल काटेर फर्किसकेपछि अनि फेरि यादव खरेलजीले, डाइरेक्टर साहबले मलाई हेर्नुभयो र सरोज बाबु अब तपाईँलाई म लान्छु कपाल काट्न, ल हिँड्नुहोस् भनेर सलुनमा गयौँ हामीहरू। अनि ल तपाईँ चुप्प लागेर घोप्टेर बस्नुहोस्, कसरी काट्ने के काट्ने म भन्छु भनेपछि लगभग एक नम्बरको जति, त्यो अहिलेको हिसाबले एक नम्बरको मेसिन जस्तो पुरै कान देखिने, पछाडि पनि त्यही हिसाबले ट्रिम गरेर चाहिँ हामी सुटिङ स्पटमा आयौँ। सम्भवतः मैले जिन्दगीमा एकै दिनमा 4 पटक कपाल काटेको यो पहिलो र अन्तिम घटना होला, त्यही भएर मैले यहाँहरूसँग सेयर गरेँ। त्यसपछि हामीहरूलाई डाइरेक्टर साहबले सिनहरू सम्झाउनु भयो। त्यो दिन सनी रौनियारजीको र मेरो पहिलो सुटिङ, उहाँको पनि पहिलो सुटिङ, मेरो पनि पहिलो सुटिङ थियो। एकचोटि एग्रिमेन्ट गर्दाखेरि भेट भएको थियो उहाँसँग मेरो, त्यहाँ त्यसपछि भेट भएको थिएन र त्यसअघि पनि कहिले पनि भेट भएको थिएन। उहाँ बोर्डिङ स्कुलमा पढ्नुभएको, अब अलिकति उहाँको लवजमा चाहिँ इङ्ग्लिस टोनहरू जस्तो आउने। अनि मैले यसो स्क्रिप्ट हेरेँ, स्क्रिप्टमा चाहिँ एकदम लयबद्ध तरिकाले डायलग बोल्नुपर्ने, अलिकति तपाईँहरूले प्रेमपिण्ड हेर्नुभएको भए अरू सिनेमामा जस्तो तरिकाले यसमा संवाद बोलिएको छैन, अलिकति भिन्न लाग्छ। अनि मलाई चाहिँ के लागिरहेको थियो भने अब सनी रौनियारजीले यो संवादहरू कसरी बोल्नुहुन्छ होला, उहाँ अब इङ्ग्लिस टोनमा बोल्नुहुन्छ। अनि त्यो एडविल अर्थात् निरशाहजीले जुन क्यारेक्टर गर्नुभएको थियो, उहाँले मलाई दरबारबाट निकालेर रिडीमा एक हिसाबले उहाँको सोचाइअनुसार मलाई मार्नकै लागि पठाएको हो त्यो ठाउँमा। त्यो पठाउने निर्णय भइसकेपछि म अन्तिमचोटि मेरो प्रेमिका सविता अर्थात् सनी रौनियार उहाँलाई भेट्न जाने त्यो सिन थियो। अनि स्क्रिप्टमा चाहिँ नि रुख अब दरबार चारैतिरबाट त्यो वालहरू बढाएर पर्खालहरू म भेट्न आउँछु भनेर त्यसमा काँडाहरू सिसाहरू राखिएको हुन्छ, कतैबाट पनि बाहिरको मान्छे भित्र छिर्न नदिने इन्टेन्सनले त्यो गर्नुभएको हुन्छ एडविलले। तर म छलाङ लाएर जान्छु, त्यसपछि रुख चढेर भेट्न जाने, किन दरबारभित्र छिर्न त अलाउड थिएन मलाई। अनि रुख चढेर जुन कोठामा सवितालाई राखिएको थियो उहाँलाई भेट्न जान्थेँ। अनि जान्छु, यसो हेर्छु लोकेसनमा रुख त छैन, एउटा सानो फुलको बोर्ड जस्तो थियो। अनि त्यो के फुल हो त्यो मैले अहिले बिर्सेँ, त्यो रुखमा त्यसमा चढेर म चाहिँ नि उसलाई भेट्न जान्छु। अनि त्यो पनि अब एउटा रुखले क्या थियो, अब एउटा सानो हाँगामा यसरी झुन्डिएर बोल्न पर्दाखेरि कति कष्ट भोग्नु परेको थियो, त्यो सेयर गर्न खोजेको हो मैले तपाईँहरूसँग।